साथीहरू, हामी चाहिँ अब यो मुक्तिनाथ मन्दिर दर्शन गरेर लगभग अहिले 10 बजेको छ, हामी फर्किँदैछौँ। अब यहाँ चाहिँ बस्नु पनि सकिएन, हामीले दुवैजना लेक लागेका, छोटो छोटो सास हुने है, रातभरि पनि कान बजेको बजेकै भयो।
अर्कोपट्टि घुमाउनु छोडिदिनु, अर्कोपट्टि
ल हामी चाहिँ फर्क्यौँ है मुक्तिनाथ दर्शन गरेर। यो ठाउँमा चाहिँ साथीहरू लेक लाग्ने रहेछ है, हामी दुवैजनालाई लेक लाग्यो है। स्पेसली मलाई त हिजो रातिदेखि नै लेक लागेको। यहाँ चाहिँ अब अक्सिजन एकदमै कम हुँदो रहेछ, वनस्पतिहरू बोट बिरुवाहरू नभएर नै होला सायद। अब हावा भन्ने चिज चाहिँ मात्रै यो हिउँको हावा आउँदो रहेछ क्या, अनि त्यसले गर्दा एकदमै गाह्रो हुने, राति पनि कान बजेको बजेकै गर्ने।
यो जस्तो देखेछ त्यस्तै हो
अनि जस्तो यो देखिएको छ त्यस्तै तपाईँहरूलाई भिडियो क्याप्चर गरेका छौँ है, मरुभूमि जस्तै रहेछ क्या।
मरुभूमि।
अनि यो मुटु पनि छोटो छोटो सास लाग्ने, टाउको दुखिरहने है, वाक वाक लाग्ने, अनि हाच्छिउँ आउने। अनि यो चाहिँ एकदम हाई अल्टिच्युडको चाहिँ सिम्टम्स रहेछ क्या। त्यसले गर्दा चाहिँ हामी फर्क्यौँ साथीहरू, जस्ट दर्शन गरेर लगभग 10 बजेको छ। तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने एकदमै केयर गर्नुपर्ने हुन्छ। र राति 12 बजे पनि त्यस्तै अक्सिजनको कमी भएर जोमसोमतिर काठमाडौँ नै पुरेको रेकर्डहरू रहेछ।
कति मान्छे
अब यहाँ 3-4 दिन बस्यो भने त फेरि बानी भइहाल्दो रहेछ। अहिले पनि हामी दुईजनाको चाहिँ टाउको दुखिरहेको छ।
सिटामोल खाएर हिँड्ने
सिटामल खाएर हिँडेको, मैले त रातभरि सिटामल नै खाइरहेको छु। गाइस हामी चाहिँ अहिले मार्फा गाउँ घुमेर जाने निर्णय गऱ्यौँ, किनभने हिजो चाहिँ हामी सरसर गयौँ, आज फर्किने क्रममा चाहिँ मार्फा पनि घुम्दै जाने चाहिँ हामीहरू योजना छ है। अहिले हामी मार्फा गाउँ प्रवेश गर्दैछौँ। ए मार्फा चाहिँ यस्तो रहेछ है साथीहरू। अब हामी गाउँ चाहिँ भित्र रहेछ, त्यो जुन चाहिँ ढुङ्गै ढुङ्गा होइन भएको घरहरूतिर हामी जानेछौँ। ल हामी चाहिँ मार्फा गाउँ मास्क खोल न हौ, मास्क लाएर माथि त चिसोले हामी बस्नै सकिनँ। यो मार्फामा चाहिँ ठिक रहेछ, तैपनि अझै यो टाउको चाहिँ भारी भइरहेछ, त्यो चाहिँ निको भएको छैन है, अझै टाइम लाग्छ होला।
जग्गा घुम्नु पर्ने कि आउँदा मार्फा हुन्छ।
ए जाँदा त के घुम्नु, आउँदा आउँदा घुम्ने नि। अझै पनि तिम्रो टाउको दुख्नु निको भएको छैन। ल हामी चाहिँ जस्तै यो मार्फा गेटमा आइपुगेको छौँ र यहाँबाट चाहिँ अब हामी भित्र इन गर्दैछौँ साथीहरू। कस्तो छ है हेर्छौँ। मार्फालाई यसरी छुनुपर्छ, यसरी पो गर्नु भिडियो त ल त। भाडामा मार्फा गाउँमा हामी इन गरिसकेका छौँ साथीहरू है। यो एउटा टिपिकल खालको चाहिँ यो घरहरू रहेछ, अत्यन्तै यो पुरानो जमानाको घरहरू, तर पनि यसको विशेषता छुट्टै छ। यो त सजीव होइन क्या हो?
निर्जीव हो नि।
याक चढ्नु है, याक चढ्नु। 100 रुपियाँमा पैसा लिन्छ।
हजुर,
यो जिउँदो कि मरेको हो?
हजुर।
यो
जिउँदो त होइन नि।
जिउ त 150 यहाँभित्र पनि छ, जहाँसुकै छ।
100 रुपियाँ। ड्रेस छैन? कति लाग्छ ड्रेस लगाएको?
200 रुपियाँ लिन्छ के हो?
के लु त ड्रेस लगाएरै खिच्ने हो।
ल
ल हामी चाहिँ ड्रेस लगाएर यो याक चढ्दैछौँ। यो याक चढेको चाहिँ 100 रुपियाँ रहेछ।
100 रुपियाँ, 100 रुपियाँ।
ड्रेसको चाहिँ
ड्रेस लगाएर खिच्नु 100 रुपियाँ। हजुर।
ल
कुन कुन छ कलर?
ल हामी चाहिँ यो शेर्पा, यो टिबेटियन ड्रेस हो दाजु।
ए
ल ल टिबेटियन ड्रेस चाहिँ मैले लगाइसकेँ है, दाजुले लगाइँदै हुनुहुन्छ मार्फामा।
यताबाट पस्नु।
हामी चाहिँ फोटो खिच्नेवालामा छौँ। हाम्रो दाजुले त एकदमै राम्रो हामीलाई चाहिँ ड्रेसअप चाहिँ चेन्ज गरिदिने हुनुहुन्छ।
ए
यो हो राम्रो देखिँदैछ त्यहाँ है। दाजु यो ड्रेसहरू पनि राम्रो नि हौ, कल्चर ड्रेस होइन।
ड्रेस राम्रो। अब सबै जेल गरेमा सबै लाउँदै गर्छ अब
आमामामामा। अनि
म बाँध्छु भन्नु न।
त
लु ओ दामी,
छेम्बी शेर्पा जस्तै भइगयो नि।
हजुर
राम्रो सुहाउँदो पो रहेछ तिमीलाई त। अब क्या दामी दाजु, मेरो हुँदैन हो त्यस्तो?
हजुर तपाईँले कहाँ आउने केटीको लागि त्यो हो, केटाले पाउने त्यो हो, केटीले पाउने त्यो हो।
हौ त्यस्तो मेरोमा हुँदैन। ए हामी लगाइरहेको छौँ। ल आउनुहोस्। टोपी
कुन कुन लुगा पाउँछ त यहाँ? शेर्पा र लाउने? कुन लाउने, शेर्पा कि टिपाटी?
माथि के हुन्छ टाउकोमा?
टाउकोमा के हो?
ए
टिबेटन र शेर्पा कस्तो कस्तो हुन्छ देखाइदिनुहोस् न अङ्कल।
ल
यो कुन ड्रेस हो यो?
च्याङ्बाले के भन्छ च्याङ्बाले मलाई हेर्नु त। ल हेर्नु त है, बहिनीहरूले पनि टिबेटियन ड्रेस लाउने अरे। ल हेर्नुहोस् न, च्याट्ट लाएर यसरी यो हौ हौ तिमी गम ताची गमला छ।
पनि हुन्छ।
हौ के पो छ हौ तिम्रो देशमा? हौ मेरो देश तिब्बतमा जान्छौ त तिमी? हौ बिहे गर्छौ त तिमी मसँग? गर्छौ भने भनिहालै हौ, अहिले तँलाई म लगेर जाइहाल्छु। हौ हामी याक चढ्नै आँटेकै छौँ हौ। हौ तिग्दाची गम्ताची गमला छ। लु हामी चाहिँ यो याक चढ्यौँ है। हौ
जति सुकै खिच्नु।
याक चढ्यौँ। याक चाहिँ एकदमै बढी कुद्ने रहेछ होइन।
हजुर हजुर।
मैले यो मार्फा गाउँ सबै डुलेर आइसकेँ यो याकबाट। बिचरा यो पनि थाक्यो अहिले, अनि मैले रोकेर यसलाई राखेको छु। अब कस्तो हुन्छ है। अब यसले राति चाहिँ फेरि यसले चना खान्छ, मकै खान्छ। तपाईँहरू पनि यो मेरो याकमा चढ्न चाहनुहुन्छ भने चाहिँ 1000 दिएर चाहिँ म तपाईँहरूलाई यो गाउँ पुरै डुलाउँछु है, मार्फा गाउँ। लु साथीहरू, तपाईँहरू यो मार्फा गाउँमा आउनुभयो भने है मजाले यो याक चढेर चाहिँ तपाईँहरू पुरै मार्फा गाउँै घुम्न सक्नुहुन्छ। यति मजाले यसले घुमाउँछ कि है, अत्यन्तै मैले चाहिँ इन्जोय गरेँ है। तपाईँहरू पनि यहाँ आएर चाहिँ यो याक चढेर, यो सेतो याक फेरि मजाको छ क्या, यो चढेर चाहिँ तपाईँहरू मजाले मार्फा गाउँ चाहिँ घुमेर इन्जोय गर्न सक्नुहुन्छ साथीहरू। अब मलाई गले ल मजाले यो याकमा चढेर तिमी मार्फा गाउँ डुल्ने। मार्फा गाउँ डुल्दा चाहिँ एकदम केयरफुल्ली भएर याक उफ्रेर तिम्रो शरीरहरू असर पर्नु सक्छ। एकदमै केयर गरेर त्यो बिस्तारो हाँक्नु है, दाजुले पनि बिस्तारो डोर्याउनु नि फेरि। मार्फा गाउँ नेपालको मुस्ताङ जिल्लामा अवस्थित एक सुन्दर र ऐतिहासिक गाउँ हो। समुद्री सतहदेखि करिब 2680 मिटर उचाइमा रहेको यो गाउँ आफ्नो स्वच्छ वातावरण, परम्परागत तिब्बती शैलीका घरहरू, सफा सडकहरू र आतिथ्य संस्कृतिका लागि प्रसिद्ध छन्। यहाँका मानिसहरू मुख्यतः थकाली समुदायका हुन्, जसले आफ्नो परम्परागत संस्कृति र खानपानलाई विशेष पहिचानको रूपमा जोगाइरहेका छन्। मार्फामा उत्पादन हुने मार्फा एप्पल र एप्पल ब्रान्डी देश विदेशमा चर्चित छन्। गाउँ वरिपरिका सुन्दर हिमाल, शान्त वातावरण अनि घुम्न आउने पर्यटकहरूसँगै यहाँको जीवनशैली अझै मनमोहक देखिन्छ। मार्फा मुस्ताङ यात्रा गर्नेहरूका लागि एकल महत्त्वपूर्ण विश्राम स्थल हो, जहाँ आगन्तुकहरूले स्थानीय खाना, आतिथ्य र प्राकृतिक सौन्दर्यको आनन्द लिन सक्छन्। परम्परा र आधुनिकताको मिश्रण देखिने मार्फा गाउँ सांस्कृतिक, प्राकृतिक र पर्यटन दृष्टिले नेपालका धेरै सुन्दर गाउँहरूमध्ये एक मार्फा गाउँ पनि हो। साथीहरू, अहिले हामी यो मार्फा गाउँ डुलेर निक्लिसक्यौँ है, फोटोसोटो खिचेर होइन। अनि धेरै राम्रो गाउँ रहेछ। तपाईँहरू पनि यो मार्फा गाउँ चाहिँ मुक्तिनाथ जाँदा नछुटाउनु होला है, जोमसोमतिर आउँदा नछुटाउनु होला। एकदमै राम्रो छ। यो भित्र छ है, हाइवेभन्दा अलिकति भित्र छ। धेरै बेस्ट छ है। आफ्नो कल्चरल ड्रेसहरू लाएर फोटोहरू पनि खिच्न सक्नुहुन्छ मार्फा गाउँ। त्यस्तो गाउँ हो, शेर्पा ड्रेस, उता तामाङ ड्रेस है, टिबेटियन ड्रेसहरू लाएर तपाईँहरूले मजाले चाहिँ याकमा बसेर फोटो खिच्न सक्नुहुन्छ। तपाईँहरूले यो मार्फा गाउँ चाहिँ नछुटाउनुहोस् आएपछि।
भित्र छिरेर चाहिँ तपाईँहरूले आफ्नो फोटो सेसन कार्यक्रमहरूलाई चाहिँ तपाईँहरूले अगाडि बढाएर तपाईँहरू आफ्नो इन्जोय लिन सक्नुहुन्छ है। हामी चाहिँ जस्ट टाइम यहाँ भित्र छिरेर बाहिर निक्लिनेछौँ है। अब खाना खान्छौँ। अब यहाँबाट आज पोखरा गएर बस्ने हाम्रो चाहिँ योजना छ साथीहरू है। हामी चाहिँ यो मार्फा गाउँमा खाना खानेवालामा छौँ, यो होटलमा है। खाना चाहिँ छ कि छैन म गएर सोध्छु। खाना सोध त छ कि छैन?
यहाँ पनि होला नि त।
अँ, कल्चरल ड्रेस यहाँ पनि रहेछ।
कस्तो राम्रो आएको।
अँ। साथीहरू, हामी चाहिँ यो मार्फा गाउँमा चाहिँ खाना खाएर हामी चाहिँ अगाडि बढ्यौँ र अहिले हामी खन्ती बजार भन्ने ठाउँमा आएको छौँ। र यो खन्ती बजारबाट पनि तपाईँले मजाले हिमालको अवलोकन गर्न सक्नुहुन्छ। यहाँ बसेर प्राकृतिक हिसाबले पनि यो एकदमै राम्रो ठाउँ रहेछ साथीहरू। चिसो ठाउँ छ है। अलिकति सचेत भएर चाहिँ तपाईँ मुस्ताङ मनाङ जाँदा चाहिँ जानुहोला। र आज हामी चाहिँ यसरी फर्किँदैछौँ है साथीहरू। तपाईँहरूले मेरो च्यानललाई मन परेमा like, comment, share and subscribe गर्न चाहिँ एकदमै नभुल्नुहोला साथीहरू, किनभने तपाईँहरूको एउटा सब्सक्राइबले गर्दा मेरो हौसला मिल्नेछ साथीहरू। धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन एकदमै शुभ रहोस् भन्दै बिदा हुन चाहेँ।